खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको एक अध्ययन अनुसार बजारमा पाइने मध्ये 20% खाद्यवस्तु गुणस्तरहीन छ। यस्ता गुणस्तरहीन खाद्यवस्तु उत्पादन तथा बिक्री गर्नेमाथि खाद्य ऐन 2023 अनुसार कारवाही हुने गरेको छ। तेस्रो संशोधनका रूपमा 2049 सालमा ऐन संशोधन भए पनि समय सान्दर्भिक छैन। जस्तोसुकै गुणस्तरहीन खाद्यवस्तु उत्पादक तथा विक्रेताले बढीमा 10,000 जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने कानुनी व्यवस्थाका कारण कसुरदारले सजिलै उन्मुक्ति पाउँदै आएका छन्।
बजारमा 23 सालमा पाइने खाद्य वस्तुहरूभन्दा भिन्न खालका खाद्य वस्तुहरू अहिले बजारमा आइसकेको छ। जुन खाद्य वस्तुहरूको स्तरका कुरा गरौँ, खाद्य वस्तुहरूको प्याकेजिङको कुरा गरौँ, खाद्य वस्तुहरूको लेबलिङको कुरा गरौँ, खाद्य वस्तुहरूको उद्योगहरूले, खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूले पालन गर्नुपर्ने सिद्धान्तका कुराहरू गरौँ, त्यो फरकपना अहिले पनि त्यो ऐनले पुरानै भएकोले हामीलाई काम गर्नमा विभिन्न व्यावहारिक समस्याहरू आइरहेको अवस्था छ र त्यसले गर्दा यो ऐन तुरन्त नै हामीले संशोधन गर्नुपर्छ वा नयाँ ऐन नै ल्याउनुपर्छ भन्ने किसिमले दुवै तरिकाले अहिले एउटा मस्यौदा समिति गठन भएको छ।
बजारमा न्यून गुणस्तर र मिसावटयुक्त ठोस तथा पेय खाद्यवस्तुको उत्पादन तथा बिक्री वितरण भइरहे पनि त्यसलाई नियन्त्रण गर्न एकातिर फितलो कानुनी व्यवस्था छ भने अर्कोतिर विभागसँग पर्याप्त जनशक्तिको व्यवस्था छैन। विभागका देशभरका विभिन्न कार्यालयमा गरेर यति बेला 241 कर्मचारीको दरबन्दी छ। तर प्रभावकारी रूपमा बजार अनुगमनका लागि कम्तीमा 1441 कर्मचारी चाहिनेमा अझै 1200 कर्मचारी अभाव रहेको विभागको भनाइ छ।
75 जिल्लामै जान नसकिरहेको अवस्था चाहिँ छ, किनभने जनशक्ति नै थोरै छ र कार्यालय सबै ठाउँमा छैन, जसले गर्दा विभिन्न गाउँका र दुर्गम क्षेत्रका जिल्लाहरू र इभेन तराईकै जिल्लाहरूमा पनि हाम्रो पहुँच नभएकोले अस्वास्थ्यकर खाद्यवस्तुहरू, दूषित खाद्यवस्तुहरू, न्यून स्तरका खाद्यवस्तुहरू बिक्री वितरण भइरहेको अवस्था चाहिँ यथार्थ हो।
बजारमा लेबल, मिति र मूल्य नराखिएका अखाद्य वस्तु मिसाइएका दूषित खाद्यवस्तु उपभोक्ताले उपभोग गर्न बाध्य भइरहँदा पनि पर्याप्त बजार अनुगमन हुन सकिरहेको छैन। 7 लाख जनसङ्ख्या बराबर एक खाद्य निरीक्षक हुनु र कानुन समय सापेक्ष नहुँदा बजारमा पूर्ण गुणस्तरीय खाद्यवस्तु पाउन मुस्किल छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।